नेपाली रहेछ कि नेपाली हो ब्रदर? नेपाली हो?
हजुर।
ए, यहीँ काम गर्छु?
नेपाली ल्याङ्ग्वेज बोले जस्तो सुनिरहेको के।
कहाँ हो घर?
म त काभ्रे हो, यहीँ।
Got a sweet Asian chick, she gon' love me.
So नमस्ते, welcome back to my new vlog. It's me San Gurung EGVLOG vlog. नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छौँ। रुम मिलाएर यहाँ भेजा भयो, दिमाग खराब भयो कि अब यहाँबाट सरेर जान लाग्यो 2-4 दिनपछि। हेर्नु सामान त्यहाँ हेरेर भित्र उस्तै छ, यता हेरेर उस्तै छ। साथीले उता सामान मिलाउँदैछ, फेरि भइरहन्छ। यो रुम सर्नु जस्तो झ्याउ के होइन। खै ल्याउ चाबी ल्याउ त, कहाँ फाले? अरे गाइज, म चाहिँ अब यहाँबाट चल्दिन लाग्यो। चल्दिन कहाँ लाग्यो, कहाँ जानु लाग्यो भने चाहिँ हावा खानालाई तल कोबे बबाल दामी ठाउँ चल्दिन लाग्यो। यो हो मनी अब यहाँ छ। ल हेर यता नि सामान प्याकिङ छ, चट्ट लाएर। गाह्रो होइन? एकदम गाह्रो हो रुम सर्नको लागि चाहिँ। अब पैसा पनि धेरै खर्च हुन्छ कि लास्टै। छैन हो, अब 3-4 दिन छ जम्मा। म चाहिँ मेरो साइकल लाँदैन आज, यो साथीको साइकल लान्छु, किनकि मेरो साइकल उकालो चढाउनलाई गाह्रो हुन्छ क्या, त्यही भएर साइकल लगिदिनु पऱ्यो। ब्याट्रीको लागि यो लाइट चाहिँ बल्दैन रहेछ, लाइट चाहिँ बिगाएर चाहिँ केटाले भुइँमा देखिरहेको थियो त्यहाँ घरको। सो गाइज, यहाँबाट चाहिँ अब यहाँको बेस्ट ठाउँ भन्ने सो गाइज, अब यहाँको चाहिँ एकदम बेस्ट मेन ठाउँ भनेको चाहिँ अब यहाँबाट स्टार्ट हुन्छ कोबेको। अनि यो चाहिँ अलिकति कस्तो टाइपमा छ भने यो ठाउँ चाहिँ मुनि समुद्र छ, समुद्र नजिकै कोबेको एउटा टावर, पोर्ट टावर के भन्छ, धरहरा जस्तै, लाइक धरहरा जस्तै टावर छ। अनि यहाँको फेमस भनेको त्यही हो। त्यसपछि अनि हामीहरू नेपालीहरूको लागि चाहिँ एकदम अलिकति इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ के छ भने यहाँ बोर्डहरू राखिदिएको छ। अब नेपालमा त बोर्ड छैन नि त, त्यही भएर अलिकति इन्ट्रेस्टिङ नै लाग्छ, अब नौलो नै लाग्छ। म सुरुमा आउँदा चाहिँ त्यस्तै भएको थियो कि यत्रो बडाको बोर्ड देख्दा त भेजा ए के हो यो भन्ने भएको थियो नि त। अब फिल्महरूमा मात्रै देखेको थिएँ, यहाँ रियलमा देख्दा चाहिँ। सो म तपाईँहरूलाई देखाउँछु, यसरी राखिदिएको छ। अब यहाँ यो साइकलको लाइट बिग्रिया रहेछ क्या यार, त्यही भएर अलिक यस्तो विदाउट लाइट हिँड्यो भने चाहिँ यहाँ पुलिसहरूले च्यापचुप समाउँछ क्या। ए ए ए ल केटा, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। अब छिर्दैन क्या त साइकल त। ल केटा देख्यौ, त्यो चाहिँ डुङ्गा होइन है केटा, फेरि होटल हो, मा डुङ्गा भन्ला नि फेरि, डुङ्गा जस्तै टाइपको हो, त्यो चाहिँ होटल हो है। यो त बवाल छ है। खै यो साइडबाट हिँड्ने मलाई के भयो आज बत्ती बलेन रे यार, टावर देखाऊँ भनेर आएकोमा आज बत्ती नै गएछ क्या हो। त्यही हो टावर चाहिँ आज झिलिली रातो बोल्थ्यो, आज त रातो नि बोलेन त। अब यहाँबाट सिधै गइसकेपछि चाहिँ दामी एउटा बोर्ड आउँछ। ल बोर्ड नि छैन रहेछ आज त, के हो यहाँ जहिले बोर्ड हुन्थ्यो, एउटा छैन त यार। बोर्ड देखाइदिउँ भनेर आएको, लामटा बोर्डै छैन रहेछ त। ल यहाँ चाहिँ सानो टावर रहेछ है, यो टावर यहाँ चाहिँ मुनि सानो टावर भयो, यो चाहिँ ठुलो टावर। दामी रहेछ, यसको पनि मेरो जस्तै क्यामेरा रहेछ। यो पो ठिक हुन्छ क्या त क्यामेरा त है, घुम्न गएको रहेछ कि क्या। ल यही हो यहाँको। अब टपमा चढ्नु होला त पैसा छैन मसँग केटा हो, पैसा कमाएर जान्छु है। ला त्यो चढेको मात्रै 3-4 हजार लिन्छ क्या हो, त्यत्रो पैसा भइदियो भने त यार म त एउटा माइक किन्थेँ हो। अब मैबाट हेरिदिने हो नि, कहाँबाट छिराउने, यताबाट छिराइदिने हो क्या। ल यही हो यहाँको बेस भनेको चाहिँ टावर, एउटा यो पेरेङ्गो ठुलो बिल्डिङ, अनि यो डुङ्गा जस्तो होटल, मुनि डुङ्गा, अनि मुनतिर यसो चपाचुप गरिरहेको छ। त्यही हो यहाँको बेस्ट अफ the best भनेको चाहिँ है। एउटा चाहिँ बबाले छ क्या यो जुन म अहिले बसिरहेको एरिया चाहिँ होइन। यता हेऱ्यो नाइक स्टोर, यो नाइक स्टोर भयो। अब भित्र हेऱ्यो रोल्याक्स छ, के हो डाइमारू हो, डाइमारू। यो बिल्डिङ नै दामी छ हेर न। यो भित्र चाहिँ एकदम बबलबाट ब्रान्डेड गुची, रोलेक्स, अरू के के भन्छ हो एडिडास, त्यस्तैहरूको ठुल्ठुलो ब्रान्डहरू चाहिँ यहाँ छ। अनि मभन्दा पछाडि रहेको यो पनि डेन्जर, नाम त भन्न आउँदैन कि, एकदम ब्रान्डेड ब्रान्डेड सामानहरू पाउने ठाउँ छ क्या। ल्याम्बोर्गिनी ए त होइन कि क्या। यो ठाउँ चाहिँ एकदम भिआइपी ठाउँै भन्छ यसलाई चाहिँ। अब यहाँबाट चाहिँ म चाइना टाउन छिरिदिन्छु, त्यतैबाट चाहिँ म घर जान्छु। चाइना टाउन बबाले छ हौ। Okay, let's entry the China town. Yeah आमा साइकल लेखे होइन तर साइकल पाइन्छ यहाँ। साइकल बन्द भनेको छ, साइकल लेख्स बन्द भनेर लेख्छ। फेमस भनेको गोरुकै मासु है चाइना नि। आमा बिस्तारै साइकल चलाउनु पर्ने हुन्छ मैले। केही म ल मोमो नि पाइन्छ क्या त है। एकछिन राउन्ड घुमिदिउँ, केही मिठो लाग्यो भने खाइदिउँ है। के पानीपुरी बेचे है क्या? होइन रहेछ। आमा कत्रो कत्रो मोमो यार। साइकल त चलाउनु मिल्दैन यार, बच्चाहरू रहेछ। ल त्यो चाहिँ फेमस हो कि चाइनाको होइन एकदमै। बङ्गुरको मासुहरू हेर न, ए यता हेऱ्यो उता हेऱ्यो, छुट्टै रातो रातो टाइपमा छुट्टै टाइपको छ है चाइना।
ไปกินนะฝึกอะไรกูมานั่งโวยเสีย
ऊ चाइनिज बोलायो क्या मलाई, निहाउमा भनिदिन्छु म नि। लुक्स हेर्दा त दामी छ यार, यस्तै त हुन्छ नि होइन चाइनामा, सेम यस्तै नै हुन्छ, त्यही भएर चाहिँ यस्तै नै बनाएको है यहाँ भन्ने आधार छ है यसमा चाहिँ। ल यता फेरि कुखुरा भुत्लाउँदै है क्या है, भाँडामा धेरै रहेछ। कहाँबाट यतै यतै हिँड्यौँ कि है। मलाई यार त्यो अघिको रामेन चाहिँ खानु मन लाग्यो अति यार। चाउचाउ ओ यता त के हो माल्नी बसेको है क्या हो। ए गनसन हाल्न पनि मिलेछ। यो त मैले यार बच्चामै खेलेको थिएँ यार, बच्चामा भन्नाले सुरुमा आउँदाखेरि खेलेको थिएँ, मा झर्दै नझरेर पैसा खाइदिएँ मेरो। त्यो त दुई नम्बर धन्दा नि गर्छ कि क्या यतातिर त, यता त होइन कि क्या हो, बाटो होइन रहेछ यार, मिस्टेक परेछ, फर्काम यार। के हो यहाँ कत्रो कत्रो सेप हो। ल यहाँ मासु चाहिँ खाइदिउँ क्या बरु यार, के खानु पऱ्यो, साइकल यहाँ राख्नु पऱ्यो यार, कस्तो रहरै लाग्दो देखाएको त नि, मुखबाट पानी नै आयो यार देखेर। साइकल यहाँ राख्छु म।
いいです。ね、次なの多分。
入れてください。
500 रे के हो यो चाहिँ? हड्डी दिन लाग्यो क्या मलाई।
お釣りどうぞ。
यो चाहिँ के को मासु हो?
半分。
一匹半分。あと何？
नानुनीको त्यसका तोरी तोरी
アヒル。
アヒル。
हिरो डक डक।
アヒル。そう、ダク、ダク、アヒル、ダク。
原来来过一趟了吧？买一个给他，
え
因为来原来来过一趟了吧？
私初めて初めて。
初めて。
啊，そう。前来たもんね。
一つ。
一つお願いします。
这应该是个博主。
एउटा उतै खाइदिनु पर्ने हुन्छ मैले चाहिँ यहाँ।
哪个国家的？
नेपाली रहेछ कि? नेपाली हो ब्रदर? नेपाली हो?
हजुर हजुर, तपाईँले कहाँ नेपाली ल्याङ्ग्वेज बोले जस्तो सुनिरहेको के?
ए यहीँ काम गर्छु? कहाँ हो घर?
म त काभ्रे हो, यहीँ त बस्छु। के गर्नुहुन्छ?
ए म यहाँ पढ्न आएको, यहाँ खान मन लागेर आइदिएको कि यो।
के पढ्न आउनुभएको?
म यहाँ स्टुडेन्ट हो। तिमी?
के पढ्नुहुन्छ?
म बिजनेस हो, यहीँ तोवाकेरी हो।
कहाँनिर?
तपाईँ
म नि स्टुडेन्टै हो, यता दाइगाको पढ्छु।
स्टुडेन्ट हो? ए दाइगाको हो। ए एउटा खाइदिउँ भनेर आएको क्या।
मिठो हुन्छ,
ट्राई गरिदिउँ न है त। पहिला पैसा दिनुपर्छ कि के हो?
500円で。
500।
के हो? पहिला पैसा दिने पछि दिने ब्रदर?
जे गर्दा नि हुन्छ, त्यहीँनिर दिनु न। मैले कहाँ नेपाली बोले जस्तै नि सुनिरहेको
主 に主に。
重りの。
यो के को मासु खासमा? हाँस होइन?
डग
ए
ません。
आमा यो त
まあ、
ब्रदर एउटा फोटो खिचिदिनु मिल्छ मलाई मेरो?
फोटो खिच्ने?
哎，TikTok、YouTube やってる。
फोटो
フォト。フォトは何？
फोटो फोटो
है
स्यासिन।
म उता
哦。
यहाँको खिच्ने
यसो गर्न ल एउटा हान्नु ल। Thank you brother.
Vlog गरिरहनु भएको
OK。
ありがとうございます。
少々お待ちください。
यताबाट के भने मलाई भित्र गएर खाने हो ब्रदर?
入れてください。
होइन, यहीँ बाहिर।
ए यहीँ हो, भित्र जा भने जस्तो लागेर म त। ल यो दिएछ मलाई चाहिँ।
はい、どうぞ。
ありがとうございます。
ありがとうございます。
मैले चाहिँ किनिसकेको छ, यो चाहिँ हाँसको मासु रे बबालै हुन्छ। मैले चाहिँ किनिसकेको छ, यो चाहिँ हाँसको मासु रे बबालै हुन्छ जस्तो लागेर खान लाग्यो है। त्यो फोटो देखेर चाहिँ दामी लागेर है। कातिरोल जस्तै हुँदो रहेछ क्या।
ありがとうございます。
Thank you brother है, मिठो रहेछ है। Thank you.
あ、YouTube やってんの？
違います。
違います。
うん。
YouTube じゃない？
だい。
TikTok？
うん。
TikTok か。
うん。
日本の TikTok？
うん？
みんなの TikTok です。
違います。自分のためにだけ。
あ、そうだ。
ありがとうございました。はい。あります。मिठो रहेछ। के के सोध्छ सोध्छ यार यहाँले। युट्युब हो भन्छ। युट्युब हो भने म 30 भ्युज भन्दा आउँदैन, के हो भन्नु। अहिले च्यानल देखायो भने आफ्नो बेइज्जत। त्यही गाइस, माइन्ड फ्रेस भयो। घर बस्दा बस्दा बोर लाएर यसो निस्किदिएको मात्र हो कि। अब बाइक भइदिए दामी हुन्थ्यो, साइकल भयो भने जे होस् रमाइलो भइरहेछ। होप बाइकमा चाँडोभन्दा चाँडो राइड गर्न पाओस् आफैलाई आफैलाई भनेको। ल यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। See you next vlog. Bye bye and please like, comment and